नाथ समारम्भ नाथनाथाय नमो रामानन्दे मध्यमम् अस्मदाचार्य प्रान्तं वन्दे गुरु परम्परः। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरवे नमः। जय जय श्री सीताराम, जय जय राधे श्याम, जय जय श्री सीताराम। मार्कण्डेय महापुराण लिएर आएको छु हजुरहरूको समक्ष। यो कथा मार्कण्डेय पुराणमा लेखिएको कथा मैले आज यहाँ भनिरहेको छु। हजुरहरूले कस्तो लाग्छ? जय बागमती टिभीमा सब्सक्राइब र लाइक र सेयर पनि गरिदिनु होला र मनमा लागेको कुरो राम्रो नराम्रो हजुरलाई के कस्तो लाग्छ कमेन्ट बक्समा गएर लेख्नु पनि होला। जय श्री सीताराम, जय जय श्री राधे श्याम। जैमिनी ऋषिले भन्नुभयो, हे परीक्षित श्रेष्ठ, पञ्चमा श्रेष्ठ, अब तपाईलाई प्राणीहरूको जन्म र मृत्यु कसरी हुन्छ, उनीहरूको अनेक कष्ट सहेर कसरी बस्छन्, गर्भमा कसरी पुग्छन्, त्यहाँबाट बाहिर आएपछि के कसरी बढ्छन्, जीवको आफ्नो पाप र पुण्यको फल कसरी भोग गर्छन्, जठानीमा कति गरिष्ठ वा वस्तु सहजै पचेर जान्छ, तर त्यो गर्भ किन पच्न सक्दैन, प्राणीको आफ्नो कर्मलाई पृथ्वीमा कसरी भोग्दछन्, यी मेरा सन्देश दूर गराइदिए बक्स्योस्। हे प्रभु, यो प्राणीहरूको जन्म र मृत्युको कारण के हो? जन्म कसरी भयो र मृत्यु कसरी भयो? गर्भमा बाहिर कसरी निस्कियो? अथवा खाएको कुरो गर्भमा बाहिर पच्छ, पेटमा पचिन्छ भने गर्भमा रहेको कुरो किन पच्दैन? यस्तो विस्तार गर्नुभएछ, गरिदिनुहोस्। यी पन्छीहरूले भने, मुनिवर, तपाईँको बडो रोचक र महत्त्वपूर्ण विषय प्रसन्न गर्नुभयो। यसलाई पनि ध्यान दिएर हजुरले सुनिबक्सियोस्। प्रचलन कालमा सुमति वा नाम गरेको प्रचलन कालमा सुमति नाम गरेको एक धर्मात्मा पुत्रको आफ्ना पितासँग जो जो वरण गरिएको थियो ती सबै कुरा हामी तपाईलाई सुनाउँछौँ। भृगुवंशी कुनै ब्राह्मणले नबुझ्ने जस्तो गरी आफ्ना पुत्र सुमतिसँग भने, हे पुत्र, मैले तिम्रो उपनयन संस्कार पनि गरिदिए। अब तिमी गुरुको सेवा थलै सेवा गर्दै भिक्षाबाट प्राप्त भएको अन्नको भोजन गरी देवशास्त्रको अध्ययन गर। त्यसपछि गृहाश्रममा आएर उत्तम यज्ञ गर्ने श्रेष्ठ सन्तान उत्पादन गर। फेरि सन्यास धारण गरेर वनमा निवास गर्दै परम पदमा परम ब्रह्म प्राप्त गर। यसरी पिताको सुमतिलाई आग्रह गरेपछि मन्दना मुस्कान छर्दै सुमतिले पितालाई भने, हे पिताजी, हजुरले जुन ब्रह्मापद प्राप्त गर्ने कुरा गर्नुभयो, त्यसैले प्राप्तिका निमित्त नाना प्रकारका कर्महरूको अनेक पटक मैले अनुभव गरिसकेको छु। पिताले सोध्नुभयो, के तिमीले तत्त्वज्ञान प्राप्त गरिसकेका छौ त? के तिमीलाई यो भन्दा पूर्व 10,000 जन्मको वृत्तान्त कथा पनि थाहा छ? यदि थाहा छ भने तिमीलाई यस वेद अध्ययनको आवश्यकता किन पो पर्ने होला? सुमतिले भने, पिताजी, मैले पत्नी, शत्रु, मित्र तथा अनेकौं माताहरू पिताहरूको संयोग र वियोग आदिको अनुभव साथै ती तीन जन्ममा भोगेको सुख र दुःखको अनुभव, स्त्री गर्भमा निवास गरेका अनुभव, नाना प्रकारको रोगहरूको अनुभव, गर्भबाट निस्केर आएपछि शैववास अथवा बाल्य अवस्थामा, किशोर अवस्थामा, युवा अवस्थामा, वृद्ध अवस्थामा आदि सबैलाई भोग गरेको छु। सबै खाले सुख र दुःख पनि मैले भोगिरहेको छु। मैले भोगेका यी सबै कुराहरूलाई मलाई अहिले पनि याद छ।
यति मात्र होइन, ब्राह्मण क्षत्रिय, वैश्य, शूद्र, पशु, पंक्षी, कीट पतंगा आदि तिनका योगिनीमा जन्म लिँदाको अनुभव पनि मैले गरेको छु। अझ अनेकौं पटकको राजा राजघर र नाम त्यहाँका सेवकको रूपमा, वीर योद्धा रूपमा, स्वामी दास र दलिद्रका सन्यासी साधु सन्त रूपमा समेत मैले अनुभव गरिसकेको छु। मैले ईश्वर तत्त्वको पनि प्रत्यक्ष अनुभव प्राप्त गरेको छु। अनेकौं पटक परम हत्या गरेको छु। अनेकौं पर हत्या गरेको अनुभव र अर्काले पनि मलाई हत्या गरेको स्मृति पनि मलाई ताजै छ। कैयौं दान दिएको र लिएको समेत अनुभव गरेको छु। गरेको हुनाले दान दिएर वा लिएर पनि हे पिताजी, यस संसारमा अनेकौं जन्म, अनेकौं रूप, अनेकौं कर्मबाट अनेकौं ज्ञान र अनुभव मैले गरिसकेको अनेकौं ज्ञान र अनुभव मैले गरिसकेको छु। त्यसैले मोक्ष प्राप्तिका लागि आवश्यकता पर्ने तत्त्व ज्ञान मलाई भइसकेको हुनाले कर्म प्रवृत्ति गराउने वेद आदि शास्त्रको अध्ययन र मलाई आवश्यकता छैन। हे पिताजी, हजुर विश्वास गर्नुहोस् कि म सुख र दुःख, हर्ष, यस्ता हिम्मत, श्रान्त आदि विभिन्न प्रकारका गुण आदिबाट षष्ठ कर्मद्वारा रहित भएर अश्वमेध यज्ञ परम परमात्मा मोक्ष पाउनेछु। सुमतिका त्यस्ता ज्ञान पूर्ण कुरा सुनेर उनका पिता आश्चर्यचकित भए, हर्षले गदगद भएर प्रसन्न भएपछि पिता पुनः सोधे, तिमी त पहिले नै जड बुद्धि भएको जस्तो लाग्दैनथ्यो। तिम्रो कुराले तिमीलाई विद्वान तत्त्वज्ञानी व्यक्ति साबित गरेको छौ। तिमीलाई त्यस्ता दिव्य स्मृति र ज्ञान कसरी प्राप्त भयो? तिम्रो आज्ञा ज्ञान कसरी अभिभाव भएको हो? सुमतिले भने, हे पिताजी, अब म हजुरलाई आफ्नो पूर्वजन्मको वृत्तान्त कथा र भविष्यमा के हुनेछ भन्ने विषयमा बताउँछु। म पहिले आत्मज्ञानी एवं परम कर्तव्य निष्ठा भएर ब्रह्मा थिएँ। ईश्वर प्राप्ति गरिरहेको श्रद्धा भक्ति थियो। निरन्तरता योग अभ्यास प्राणायाम गर्ने र म आश्रममा रहेर शिष्यहरूलाई आचार्य रूपमा वेद आदि शास्त्रको ज्ञान दिने काम पनि गर्थे। जसरी काम गरिरहँदा धेरै समयपछि ममा प्रमाद आयो अनि त्यही प्रमादका कारणले अज्ञानता पलायो अनि म निराश भएर त्यसपछि अहिले म हजुरको पुत्रको रूपमा प्राप्त भएको छु। मलाई पूर्वजन्मको सम्पूर्ण कुरा, शास्त्र ज्ञान र कुरा, भविष्यमा हुने कुरा सबै विगत एक वर्षदेखि क्रमशः स्मरण भएको छ। अन्त्यमा म ब्रह्मचर्य आश्रममा नै धर्मको पालन गर्दै एकान्त स्थलमा तपस्या गरेको मोक्ष प्राप्त गर्ने प्रयास गर्नेछु। त्यसै कारणले हे पिताजी, हजुरको ममा कुनै शङ्का रहेको छैन भने सोध्नुहोस्। म हजुरको जिज्ञासा शान्त गरेर पितृगणबाट मुक्त हुन सकु। सुमतिले आफ्नो पूर्वजन्मको बारेमा वर्णन गर्दै भने, हे पिताजी, म हजुरलाई त्यस्तो गूढ वा वृत्तान्त सुनाउँछु, कथा सुनाउँछु जो सृष्टिको आदिदेखि वर्तमानसम्म न कसैले भनेका छन् न त म बाहेक अरूले नै भन्न सक्नेछन्। शरीरमा भएको पित्त बिना इन्धन वा वायुद्वारा भएर मर्मलाई स्थानलाई पीडा दिइन्छ। त्यसै उदान वा वायु ऊर्ध्वगतिमा गएर जलयुक्त भक्ष्य वस्तुलाई अधोगतितिर जानबाट बचाउँछ। जो प्राणी जल, अन्न र रसलाई दान गर्छन् ती आपतकालमा पनि प्रसन्न रहन्छन्। सत्यवती वा भेदभावरहित स्नेहमय अस्तित्व र श्रद्धायुक्त व्यक्ति देवता र वा ब्रह्मामा प्रति आस्थावान भएर पूजा गर्नेवाला यथास्थित लजाउन दानशील, काम क्रोध लोभ मोह द्वेषा वशीभूत भएर पनि धर्मलाई त्याग्दैनन् र सत्य आरण भएको सौभाग्य स्वभावमा व्यक्ति मृत्यु र सुखपूर्वक हुनेछ। मृत्यु भए पनि सुखपूर्वक हुनेछ। जो व्यक्ति त्यही तिर्खाएको प्राणीलाई पानी दिँदैन, भोकलाई भोजन दिँदैन, त्यो व्यक्ति भोक र प्यासले पीडित भएर मर्छ र काठ वा चन्दन दान गर्नेवाला व्यक्तिलाई पनि कुनै कष्ट हुँदैन। मानिसले आफू मरेको 12 दिनपछि यमलोक पुग्छ। त्यहाँ अत्यन्तै भयानक मुख भएका विकट रूपमा भएको टेढो आकृतिमा कालो वरण राता राता आँखा भएर करोडौँ व्यक्तिले घेरिएको यस राजालाई, यमराजलाई उसले देख्छ। त्यहाँ पुगेपछि पाप कर्म अनुसारको सजाय उसले पाउँछ। झुटो गवाही दिने, ब्रह्माको वध गर्ने, कसैको भूमि पत्नी आदि हरण गर्ने, गाई र पिताको हत्या गर्ने, गुरु पत्नी वा कन्या तथा पराई पत्नीसँग गमन गर्ने व्यक्ति नै गौरव नामकको नरकमा पर्दछ। गौर वर नामकको नरकमा पर्दछ। गौर नाम गरेको नरक 2000 योजना विस्तार भएको छ। त्यहाँ कठिन गड्डिन वा र हिलो, कठिन गाडिने हिलो हुन्छ। त्यहाँको भूमि चाहिँ कोइला जस्तो भरभरिलो र तातो हुन्छ। यमराजको सेवकले त्यस पापीलाई त्यही हालिदिन्छ। उहाँ त्यसैमा अत्यन्त उतार गर्दै घुमिरहन्छन्। हिलो र तातोले गर्दा उसका खुट्टा पाकेर अत्यन्त पीडा हुन्छ। जसरी 2000 योजनाको गौरव वा नरकमा पार गरिसकेपछि अरू पाप भोग्ने तो अन्य नरकमा जान्छ। एवं प्रकारले यसै प्रकारले उसले गरेको सम्पूर्ण पाप समाप्त हुन्जेलसम्म विभिन्न नरकको भ्रमण गर्दै गर्दै यातना भोगिरहेको हुन्छ। यातना अर्थात् पापको परिणाम भोगिसकेपछि ऊ पृथ्वीमा जन्म लिएर आइपुग्छ। जसरी पापको सजाय भोगेर आएपछि उसले तिर्य योनि अर्थात् कीट पतङ्गा, पंक्षी, मच्छर, गाई, घोडा आदि पशु योनिमा र नीच कर्म गर्नेवाला चाण्डाल आदि नीच कुलमा जन्म लिन पुग्छ। त्यस्तो पाप कर्मको फल जन्म जन्मान्तरमा भोग्नुपर्छ र फल भोगिसकेपछि प्राप्त गरेको जुनीमा सत्कर्म गर्दै गर्दै गएर क्रमशः ऊ वैश्य, क्षेत्री, ब्रह्मा हुँदै तत्त्वज्ञान प्राप्त गर्न सकेमा मात्र देवत्व वा एवं परमपदको मोक्ष प्राप्त गर्दछ। मनुष्यको जीवनकालमा केवल पुण्य कर्म मात्र गर्न सको र तत्त्वज्ञान प्राप्त गरी ईश्वरको भक्ति गर्न सकेन भने उसकोले मृत्युपछि त्यो पुण्य अनुसारको स्वर्गमा वा सुखमा वा फल स्वर्गको सुखभोग वा नरकको सुखभोग, नरकमा जाने फल प्राप्त गर्ने हुन्छ। स्वर्ग त्यस्तो लोक हो जहाँ अप्सरा र गन्धर्वहरू नाचगान गर्छन् र उनीहरूको दिव्य माला लगाइदिएर दिव्य विमानमा बसाएर स्वर्ग लैजान्छन्। पुण्य रहन्जेल स्वर्गमा आनन्दको उपयोग गरिरहनेछन्। पुण्य समाप्त भइसकेपछि पृथ्वीमा आएर कुनै उत्तम कुलमा जन्म लिनेछन्। हामीले यो जन्ममा गरेको अर्थात् यही शरीरले गरेको जुन पुण्य हुन्छ अर्थात् स्वर्ग र नर्क के हो, स्वर्गमा के हुन्छ र नर्कमा के हुन्छ। 2000 योजनासम्म फैलिएको तातो दलदल हिलोमा नर्कमा पुग्छ र त्यहाँ हिँडिन्छ। त्यो 2000 योजना हिँडिसकेपछि फेरि अर्को त्यस्तो नरकमा घुम्दै घुम्दै पुनः जन्म लिन्छ। अर्थात् किरा फटेङ्ग्रा, मच्छर, गाई भैँसी, पशु योजनीमा र जन्म लिन्छ। अब त्यस जन्मबाट फेरि मानव शरीर धारण गर्दछ। त्यो मानव शरीरमा उसले गरेको कर्म यस जुनीमा गरिएको हामीले गरेको कर्म अर्को जुनीमा स्वर्गमा पुगिन्छ, अर्थात् मृत्युपछि स्वर्गमा जाइन्छ। स्वर्ग भनेको कस्तो ठाउँ हो भनेदेखि हामीले मुङ्सिरमा उठाइराखेको धान राख्छौँ र असारसम्म हामी मजाले खान्छौँ, अर्थात् अर्को मुङ्सिरसम्म हामीले आनन्दले खान्छौँ, भकारीमा धान छौन्जेली खान्छौँ र सिद्धिएपछि फेरि हामीले के गर्नु पर्यो त? धान खोज्न जानु पर्यो, अथवा मुङ्सिरभन्दा अघि नै सिद्धियो भने पैँचो गरेर पनि खानु पर्यो, अथवा सिद्धियो। सिद्धिएपछि के हो भने हामी कंगाल भइयो, धान सिद्धियो, हामी कंगाल भइयो, पूर्ण काम गर्न जानुपर्ने भयो। स्वर्ग भनेको त्यस्तो ठाउँ हो जहाँ आफूले गरेको पुण्य कमाइ छौन्जेली बस्न पाइन्छ। कमाइ सिद्धिएपछि पूर्ण हामीले मृत्यु र जन्मको भुमरीमा फैलिरहनुपर्छ, अर्थात् एकचोटि मर्यो फेरि जन्मियो, फेरि जन्मियो, फेरि मर्यो, फेरि जन्मियो, फेरि मर्यो, हाम्रो कर्म छ यही हुँदै जान्छ। अर्थात् असारमा रोपेको धान मङ्सिरमा काटिन्छ, फेरि असारमा रोपिन्छ धान फेरि मङ्सिरमा काटिन्छ। त्यस्तै गरी चाहिँ हाम्रो स्वर्गको बास र हुन्छ। रौन्जली स्वर्गमा आनन्दले उपभोग गरिरहन्छ। पुण्य समाप्त भएपछि पृथ्वीमा आएर पूर्ण कुनै उपायले उत्तम कुलमा जन्म लिनुपर्छ। यसरी उत्तम कुलमा जन्म लिएर पाएको समयमा उसले आचारको पालन गरो, सदाचारको पालन गरो अथवा आचारको पालन गरो र दान पुण्य कर्म ज्ञानको आर्जन ईश्वरको भक्ति गर्दै तत्त्व ज्ञान प्राप्त गरिसक्यो भने मात्र उसले परमपद अर्थात् मोक्ष प्राप्त गर्दछ। मोक्ष प्राप्त गरेपछि मात्र प्राणीको जन्म र मरणको चक्रबाट छुटकारा पाउँदैन। अथवा मोक्ष प्राप्त भनेको के हो? त्यस्तो सबै ज्ञान, तत्त्वज्ञान, यज्ञ, पाठ, पूजा भन्, मन्त्र योग र सबै थोक गरिसकेपछि उसले मोक्ष प्राप्तिको बाटो खुल्छ र सरासर उसले धाम जान्छ, अर्थात् वैकुण्ठमा वास हुन्छ। त्यो वैकुण्ठमा वास भएपछि उसले फेरि जन्म र मृत्यु वरण गर्न अथवा जन्मिनु र मर्नु यो पृथ्वीमा पर्दैन, उसले यो पृथ्वीमा बास लिनु पर्दैन। तर तत्त्वज्ञान मुक्ति प्राप्त के हो त? उसले यो जन्ममा के के गरेर मुक्ति प्राप्त हुन्छ भनेर मार्कण्डेय पुराणमा लेखिएको कुरो हो। जीवन, जन्मस्थल तथा महारोग आदि नरकहरूको वर्णन गरिएको छ। माथि सबै कुरा विषय ध्यानपूर्वक सुनिरहेको जैमिनीले मुनि पूर्ण प्रसन्न गर्नुहुन्छ। हे पंक्षी सबको कारण प्राणी कसरी उत्पन्न हुन्छ, पंक्षीहरूको प्राण कसरी उत्पन्न हुन्छ, कसरी बढ्दछ अनि अनेकौं पीडा सहेर उदमानमा कसरी बस्छ, त्यहाँबाट बाहिर आएपछि पनि कसरी बढ्दै जान्छ, मर्ने बेलामा कसरी किन चैत्यबाट नियुक्ति हुन्छ, त्यही एउटै जीवनले पाप र पुण्यलाई कसरी भोग गर्दछ। जडाठीमा पेटमा राखेको सबै कुरा परिपालक भएर पचेर जान्छ, तर त्यो गर्भमा किन पचेर जान सक्दैन? यी विषयमा मेरो जिज्ञासा पलाएको छ, कृपा गरेर मलाई बताउनुहोस्। मुनिको यो जिज्ञासा बुझेर सुमतिको वृत्तान्त कथालाई पन्छीहरूको रूपले भन्दै गए। म सुमतिको आफ्ना पितासँग भन्दै थिए, जब मनुष्यको वीर्य स्त्रीको परिपक्वमा अथवा रजमा मिल्न पुग्छ, तब त्यसमा स्वर्ग र नरकदेखि विमुक्ति भएर व्यक्ति जीवन प्रवेश गरेर शरणमा लिन्छ। रजा र वीर्यको समीक्ष वा मिलन भएपछि अण्डाकार या लम्बाइकार रूपमा धारण गरेर जीवनले प्रारम्भिक रूप वा धारण गर्न पुग्छ। अनि पृथ्वी, जल, तेज, वायु, आकाश यी पञ्चतत्त्वले युक्त भएर मनुष्यका एवं अन्य प्राणीको पनि अन्डा वा एवं उपअण्डा किसिमले हुन थाल्छ। त्यसमा कर्फ, रौँ, नङ आदि उत्पन्न भएर बढ्न थाल्छ। यो पिण्डकोष पेटभित्र उदोन्मुख भएर अथवा उदोन्मुख भएर बिस्तार बढ्दै जान्छ, बिस्तारै बढ्दै जान्छ। उहाँ हात, औँला र गोडा जोडेर घुँडाको पछाडिको भागमा आँखा र मध्य भागमा नाक तथा नितम्ब लम्ब भएर दुवै नालीलाई राखेर आफ्ना दुवै हात बाहिर बनाएर बिस्तारै जीवनका प्राणीहरूको रूपमा विकसित हुँदै जान्छ। स्त्री यानि कि नामको नाडीको सहयोगले त्यो जीवन नाभि कमलबाट जोडिएको हुन्छ। माता जो खान्छिन् त्यसैले रस आफ्नो नाडीद्वारा गर्भस्थान जीवनले पाउने गर्छ। गर्भावस्थामा जीवनलाई आफ्नो पूर्व जन्म र कर्म सबै याद रहन्छ। गर्भभित्र रहँदा आफूले पूर्व जन्म अथवा अघिल्लो जन्म र अब आउने जन्ममा के हुँदैछु भनेर उसलाई गर्भस्थानमा अथवा भित्रै सबै कुरो थाहा हुन्छ। गर्भमा उसलाई निकै कष्ट हुन्छ। त्यसले गर्दा उसको मानसिक अवस्था विरक्तिन पूर्वक पुग्छ र त्यो बेला उसले भगवानसँग बारम्बार प्रार्थना गर्दछ कि हे प्रभु, हे प्रभु, अब म यस गर्भबाट निस्किएपछि कुनै पाप कर्म गर्ने छैन, केवल पुण्य कर्म मात्र गर्नेछु। सदाचारको पालन गरी तत्त्वज्ञान प्राप्त गरी हजुरको भक्ति गरेमा मोक्ष प्राप्त गर्ने प्रयास गर्नेछु, जसले गर्दा फेरि यो कष्टमा गर्भाशयमा प्रवेश गर्नु नपरोस् हे प्रभु। यसरी बारम्बार बिन्ती गर्दै जीवन नैबेर वा दशौं महिनासम्म गर्भमा बस्छ अनि बाहिर निस्कन्छ। बाहिर निस्कने समयमा प्रजा तत्पराय वायु अर्थात् सिर्जनात्मा वायुले पीडित हुन पुग्छ। त्यहाँ पीडा र वा कष्टको अनुभवले गर्दा ऊ जन्मनको समय झन धेरै कष्टको अनुभव गर्दछ। जन्मदाको कष्टले मूर्छित भएको अवस्थामा जब बाहिरी वायुले स्मरण गर्न थाल्छ तब बिस्तारै ज्ञान हुन्छ, कष्ट पनि कम हुन्छ। तर वैश्यको मायाले प्रभावले प्रभुले पूर्वजन्ममा ज्ञान र स्मृति चाहिँ नष्ट हुन्छ। यसरी पूर्वजन्ममा कर्मको स्मृति गुमाएर बिस्तारै शैवता बाल्य अवस्थामा, किशोर अवस्था, युवा अवस्था र बुढ्यौली अवस्था, वृद्ध अवस्थालाई प्राप्त गरेर अन्त्यमा मृत्युलाई प्राप्त गर्दछ। मृत्युपछि आफ्ना पाप र पुण्यको फल भोगेर पुनः गर्भमा प्रवेश गरी जन्म लिन्छ। यसरी जीवन र जन्म मरणको चक्र निमित्त रूपमा घुमिरहन्छ। यसरी जीवन कहिले स्वर्ग र कहिले नरकमा, कहिले मर्त्यमा निरन्तर गतिशील रहिरहन्छ। नरकमा रहँदा कष्ट रहेको हुनाले पुण्य कर्म गरेको भए हुन्थ्यो भनेर पश्चातापले झन झन दुखी भएको हुन्छ भने स्वर्गमा रहँदा पनि गोजीको पैसा सकिन लागेर मनुष्य चिन्तन भए झैँ अब यो मेरो पुण्य कर्म फल सकिन लाग्यो भनेर चिन्ता गरिरहेको हुन्छ। जसरी जीवात्मा स्वर्ग र नरकमा वा मृत्युको जहाँ रहे पनि अनेकौं कारणले गर्दा दुखी रहेको हुन्छ। त्यसै मनुष्यले जन्म पाएको समयमा तत्त्वज्ञान प्राप्त गरी ईश्वरको भक्ति गरेर त्यस्तो गरे यस्तो दुःखको सागरबाट पार हुन प्रयास गर्नुपर्छ। सुमतिले पुनः भन्दै गए, हे पिताजी, अरू कुनै पनि योनिमा गर्भमा बस्नु, जन्म र लिनु, शैवे वा युवा वा वृद्ध अवस्था रहनु सबैमा दुःखै दुःख हुन्छ। काम क्रोध इष्टले युक्त पूर्ण अवस्था तथा झनै धेरै नै कष्ट हुने गर्दछ। युवा अवस्था र कष्टभन्दा वृद्धावस्था कष्ट केही कम हुन्छ, किनकि वृद्ध अवस्थामा पाप र वा कुन कुन कर्म गरिने हो, क्रोध वा आवेगमा पाप नहुने भएको हुनाले पनि केही हरदमसम्म यो सजिलो देखिएको हो। अझ यसमा हरिको नाम र जप्न र यज्ञ आदि गर्न मन लगाउनु एवं दान पुण्य गर्न ध्यान दिने हो भने वृद्ध अवस्था र अन्य अवस्थाको तुलनामा उपयोगी र सुख रहन्छ, हुन रहन सक्छ। हे पिताजी, यस संसारमा त कहीँ कतै लेस मात्र पनि सुख छैन। जब यस संसारबाट पार गरेर परमब्रह्म पद प्राप्त गर्ने प्रयास गर्दैछु, मलाई देवादि शास्त्रको ज्ञान, वेदादि शास्त्रको ज्ञान स्मृति छँदैछ। त्यसैले यो देव, स्त्रीको अध्ययन मेरा निमित्त आवश्यकता छैन। पिताजी, हजुरले प्रसन्न गर्नुभयो। पुत्र, तिमीले गौरव नामको नरकमा बारेमा केही सुनाउ न। त नरकको कति कति प्रकारका छन्, तिनमा कस्तो पाप गर्नेलाई कस्तो सजाय यातना दिइन्छ भने विषयमा मेरो जिज्ञासा पैदा भयो। सुमतिले भन्नुभयो, हे पिताजी, पहिले गर्भावस्थामा वरण गर्दा गौरव र नामको नरकको वरण गरे। म पिताजीले यो महारौवा नामको नरकमा जो व्यक्ति अनुचित वा व्यक्तिसँग मैथुन गर्दछ, अभ्यास भोजन गर्दछ, मित्र वा स्त्रीसँग विश्वासघात गर्छ, आफ्नी पत्नीलाई त्यागेर अर्काकी पत्नी ल्याउँछ, भोग गर्दछ, बाटो, तलाउ, धर्मशाला, विश्राम गृह, वन, उपवन आदि भत्काउँछ, त्यसलाई मृत्युपछि यमदूतले हात खुट्टा बाँधेर महारौव नाम गरेको नरकमा लगेर हालिदिन्छ। यो नरक 12 योजनासम्म फैलिएको छ, 12,000 योजनासम्म फैलिएको छ। यस भूमिमा आगोको कोइला जस्तो तातो, अझ भनौँ खरानी, आगो बालिसकेको खरानी जस्तो भूतभूती हुन्छ। त्यसमा पाप गर्ने जीवात्मा पिलिएर निकै आतुर कराउँछन्, चिच्याउँदैछन्, छटपटाउँछन्। त्यही त्यहाँ मात्र कहाँ हो र, त्यति मात्र कहाँ हो र, अझ माथिबाट हिंसा वा पशु पन्छीले समेत उसलाई शरीर लुछी लुछी दुःख दिन्छन्। त्यस्तो तातो खरानीमा राखेर माथिबाट गिद्ध, सिंह, अरू बाघहरू समेत छोडिदिन्छन् र जसरी लुछी लुछी दुःख दिन्छन्। पाप कर्मले फल भोग्दै भोग्दै 12 योजना विस्तार महारौरवम नामको नरक हजारौं वर्ष लगाएर कष्ट साथ पार गर्दछन्। तब नरक यो त तमक नरकको पनि महारौं जस्तै हुन्छ, तर यो अति नै चिसो हुन्छ। यसमा चाहिँ गौ हत्या गर्ने तमुम नरक भनेको तमगुणको नरक, यो त नरक पनि महारौं छ जस्तै हुन्छ। त्यस्तै तातो थियो भने त्यहाँ ल्याएर चिसोमा राखिन्छ। कस्तो खालको चिसो हुन्छ, तर यो अति नै चिसो हुन्छ। यसमा चाहिँ गौ हत्या गर्ने, भाइ बन्धु र बच्चाको हत्या गर्ने व्यक्तिलाई यमदूतले हालिदिन्छ। पापीहरूमा यसमा मर्ने बित्तिकै चिसोले निकै पीडित हुन्छन्, कठारिन्छन्। यसलाई चिसोबाट जोगिन कतै आश्रय मिल्दैन। धेरै चिसो भएर कतै आश्रय नपाएपछि त्यस्तै पाप गरेर त्यहाँ पुगेकाहरू एक आपसमा टाँसिएर बस्छन्। चिसोको कामले कामेर उसका दाँतहरू भाँचिन्छन्, छाला पल्टी फुट्छन् र रगत निस्कन्छ। उनीहरू त्यही एक आपसमा रगत चाटेर त्राण महसुस आफ्नो प्राण बचाउँछन् गर्दै यसलाई नरकलाई पार गर्दछन्। किन्तुम तो नरक, यो नरक अर्को नरक कस्तो छ त? कीर्तन्त नरक। यो नरकमा कुमालेको चक्र समान घुमिरहेको हुन्छ। यसमा पर्ने पापीलाई कुमालेले शत्रु सूत्रले माटाका भाँडा काटे झैँ काटिन्छ। यस सूत्रलाई कालो सूत्र भनिन्छ। यसमा गुरु र ईश्वरलाई अनादर गर्ने, नमान्ने, गुरु वचन पालन नगर्ने, वेदादि वा शास्त्रको निन्दा गर्ने, सदाचारको पालन नगर्ने, शास्त्रीय वा वचन पालन नगर्ने पापीहरू त्यहाँ पर्दछन्। पटक पटकको कालसूत्रले काटिँदै जोडिँदै अनेकौं यातना भोग्छन्। मृत्युपछि प्राप्त हुने जीवात्माको कर्मयोग गर्ने अदृश्य शरीर जति यातना र कष्टले पनि नमर्ने भएकोले अनेकौं कष्ट पटक पटक काटेपछि त्यो आफ्नो पाप सकिएपछि मात्र त्यहाँ छुटकारा पाउँछन्। अप्रतिष्ठम नरक, जो व्यक्ति ब्रह्माहरूको धर्म पालन गर्दैन, धर्म पालन गर्नमा पनि बाधा पुर्याउँछ, त्यस्तो पाप गर्नेवाला यमदूतले त्यही नरकमा हालिदिन्छ। यस नरकमा कस्तो छ त? घडी घडी जस्तो चक्र हुन्छ। यसमा लगेर पापीलाई बाँधिदिन्छ। घडीकै तालमा त्यस चक्र घुमिरहेको हुन्छ। पापीले कहिले विश्राम गर्न पाउँदैन। रगत बग्दै गर्दै घुमिरहँदा उसका आँखा बाहिर निस्किन्छन्। जसरी अनेकौं पीडा भोग्दै रहन्छ, त्यहाँ पापीहरूले अनेकौं कारणहरू कष्ट पाउने गर्दछन्। असित पत्रम वनम नरक। अशिव पत्र अर्थात् नरक पृथ्वीको हजारौं योजना फैलिएको छ। यसमा जो ब्रह्मचारी भएर भ्रष्ट हुन्छन्, थप धर्म पार्दैन, धर्म गर्दैनन्, त्यस्ता पापीहरूलाई यस नरकमा हालिदिन्छ। यस नरकमा कतै बग्दै गरेका आगामा फालिएको हुन्छ र कतै सूर्यको प्रचण्डले किरणले हुन्छ त कतै डरलाग्दा भुक्ने र टोक्ने कुकुरहरू हुन्छन्। यस नरकको बीचमा असीमित पत्र नाम गरेको उपवन रहेको हुन्छ। त्यहाँ तरह तरहको धारा जस्ता धारिला तीखा पात भएका वृक्षहरू वनस्पतिहरू हुन्छन्। पापीहरूको आगोको लम्कामा सेकिएर अर्थात् सूर्यका कडा किरणले पिल्सिएर जब शीतल छहरा खोज्दै भौतारिरहेका हुन्छन्, तब उनी यस असीमित वनमा आइपुग्छन्। यही वनमा डरलाग्दा कुकुरहरू उनीहरूलाई भुक्दै झर्पिन्छन् र अनेकौं पटक टोक्छन्। ती कुकुरले टोकाइबाट बच्नका आत्तिएर भाग्दै गर्दा तिनी तरवार जस्ता धारिला पात भएका वृक्षका पातहरूले काटिएर घोचिएर असह्य पीडा भोग्छन्। यसरी अनेकौं कष्ट भोग्दै हजारौं योजना फैलिएको यो नरकमा आफूले गरेको पाप कर्मको पुरा पुरा फल भोगिसकेपछि मात्रै पार गर्दछन्। तसो कुम्भ नरकम, यो अर्को ठुलो भयंकर डरलाग्दो नरक हो। यसको चारैतिर आगाका ज्वालाहरू तीव्र रूपले दन्किरहेका हुन्छन्। यस बीच भागमा फलामका भाँडाको तताएको तातो तेल हुन्छ। फलामका भाँडामा तताएको तातो तेल हुन्छ। जताततै तातो फलामको धुलो हुन्छ। यस नरकमा जुन व्यक्तिले धर्मशास्त्र तीर्थको निन्दा गर्छ, शुभ लक्षण भएकी शीतवती नारीलाई लाछना लगाउँछ, त्यस्ता पापीलाई यस नरकमा पर्दछन्। यहाँ तिनीहरूले गरेको पाप कर्म अनुसार हत्या तातो तेलको भाँडामा हालेर यमदूतले पकाउँछ। कष्ट गन्धवा आदि नाम गरिएका यमदूतहरूले दाबिलाले चलाएर अझै धेरै दुःख कष्ट दिँदै सजाय दिन्छन्। त्यहाँ जलेर पिल्सिएका तिनका रगत सुक्छ अनि शरीरको विभिन्न अङ्गहरू फुट्न थाल्छन्। त्यस्तो कुम्भबाट निस्किएपछि पनि त्यहाँको तातो फलामको धुलोमा कष्ट सहँदै आफ्ना पाप क्षीण भएपछि यात्रा गरेर यस नरकलाई पार गर्दछन्। जय जय श्री सीताराम, जय जय श्री राधे श्याम। यो मार्कण्डेय पुराणको 12औं अध्याय थियो। 12औं अध्यायमा मार्कण्डेय पुराणमा यसरी हामीले कस्तो खालको कर्म गर्यौँ भने स्वर्ग र नर्कमा पर्छौँ, नर्क कति प्रकारका हुन्छन्, यो मार्कण्डेय पुराणमा लेखिएको मैले हजुरहरूलाई कथा श्रवण गराएँ। जय जय श्री सीताराम, जय जय राधे, जय जय श्री सीताराम, जय जय राधे श्याम। यो मार्कण्डेय पुराणको 12औं अध्यायको मैले कथा भने कस्तो खालको नरकमा, कुन कुन नरकमा पर्छन् ती पापीहरू, कस्ता कस्ता पाप गरेर हामीले नरक जान्छौँ अथवा कस्तो कस्तो धर्म गरेर हामीले स्वर्ग प्राप्ति अर्थात् मोक्ष प्राप्ति गर्छौँ, कस्ता नराम्रा काम के के हुन् त, यो कथामा हजुरहरूलाई श्रवण गराइरहेको छु। हजुरहरूले हेरिदिनु होला र सुनिदिनु होला भन्ने पूर्ण विश्वास गर्दछु। जय श्री सीताराम, जय जय राधेश्याम। मार्कण्डेय पुराणमा यसरी वर्णन गरिएको कुरा भन्दछु, भनिएको छ, जुन जीवात्मा, परमात्मा, जीवन, जगत, जन्म, मृत्यु अथवा के हो त यो? कतिचोटि हामीले मृत्यु हुन्छौँ, हामी कतिचोटि जन्मिन्छौँ अथवा कतिचोटि मर्छौँ।
फेरि मरेर फेरि जन्मिन्छौँ। कस्तो खालको पुण्य गरेर हामीले जन्मिन्छौँ, अथवा पंक्षी, किरा, फटेङ्ग्रा अथवा यो केबाट हामी पूर्ण जन्म लिएर पूर्ण मानवको चोला हामीले पाउँछौँ। ठुलोभन्दा ठुलो कठिन गरेर हामीले यो मानव चोला आर्जन गरेका छौँ। हामीले अघि गरेका हजारौँ पुण्य अथवा हजारौँ हामीले त्यस्तो नरक भोगेर आएका छौँ र बल्ल हामीले मानव जीवन पाएका छौँ। आखिर यो एकचोटि मर्नै पर्ने हो, तर यो बाँचुन्जेलले हामीले सत्कर्म गर्यौँ भने मुक्ति प्राप्त गर्ने गर्दछौँ अथवा मोक्ष प्राप्त गर्नेछौँ। राम्रो काम गर्यौँ, यसमा के के पर्छन् र भनिएको छ नि कर्म, नित्य कर्म हामीले गर्नुपर्ने मानव चोलाको धर्म के हो भनेर धर्मको विशेष गरेर कहिएको छ। जय जय श्री सीताराम, जय जय।